जुनसुकै सरकार भए पनि सरकारले हामीलाई मात्र पेल्ने, पीडितलाई मात्र पेल्ने, पीडितलाई मात्र दुःख दिने, सर्वोच्च अदालतसम्म पनि धाउँदासम्म कुनै चाहिँ सुनवाई हुँदैन हामी पीडित मान्छेलाई। तर चाहिँ सर्वोच्च अदालतसम्म पुग्दै गर्दा पनि मैले के सुनेको छु भनेपछि आफैले सुनेको छु, तपाईँले यो चाहिँ कानुनी प्रक्रिया हो, यस्तो नगरिदिनुहोस्, मिलिदिनुहोस्। किन मिल्ने, के गर्न लिएको पैसा किन काम गरेन? तर यो विषयमा सरोकारवालाको कसैको चासो नजाने, तर हामीलाई मात्र पीडामाथि पीडा चाहिँ घाउमाथि घाउ कोट्याउनु पर्ने चाहिँ एउटा परिस्थिति सिर्जना भएको छ। त्यस विषयमा सबै युवा साथीहरूले एकजुट भएर फलास्नु मात्र फसेको म होइन भन्ने एउटा धारणा नराखेर, तर जसरी हुन्छ, जुनसुकै ठाउँबाट हुन्छ, जहाँबाट हुन्छ, तर चाहिँ यिनीहरूको काठालो समातेर यिनीहरूको काठालो समातेर हामीले छोड्नु हुँदैन। हामी जुनसुकै हालतमा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि हामीले कुनै हालतमा छोड्नु हुँदैन यिनीहरूलाई। तर चाहिँ आज चाहिँ हामी धेरै पीडित छौँ, धेरै चाहिँ युवाहरू आफ्नै देशभित्र यसरी चाहिँ लुटिएका छौँ, यसरी वज्रपात भएको अवस्थामा चाहिँ पुगेका छौँ। तर यो हुँदै गर्दा सरकार के हेरेर बसिरहेको छ? दलालको सरकार हो यो, दलालको सरकार हो, यो भूमाफियाहरूको सरकार हो, यो चाहिँ अन्याय र अत्याचारको सेवकको सरकार हो। तर हाम्रो सरकार होइन, जनसरकार होइन। म यही भन्न चाहन्छु, तपाईँहरू पनि जहाँबाट हुनुहुन्छ सहयोग गर्नुहोस्, यो चाहिँ पीडितको आवाज उठाइदिनुहोस्। पत्रकार मित्रहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु भने के गर्दछु भने तपाईँहरू साँच्चै पीडितको एउटा चाहिँ आवाज उठाउने पत्रकार हो भने, देशको सच्चा पत्रकार हो भनेपछि, तपाईँ सच्चा पत्रकार हो भनेपछि तपाईँले जसरी भए पनि चाहिँ यिनीहरूको चाहिँ एकदमै चाहिँ यो सरकार ढलोस् मतलब भएन, तर चाहिँ एकदमै खरो र दह्रो तरिकाले चाहिँ आवाज उठाउनुपर्छ भन्ने एउटा मेरो धारणा हो। पत्रकार साथीहरूले चाहिँ कुनै किसिमको पनि चाप्लिस र एकदम चाहिँ अन्यायको पक्षमा पनि चाहिँ आवाज उठाएको पनि देखाएको छु। तर चाहिँ यसरी चाहिँ नहेरेर वास्तविक पीडितलाई पहिचान गरेर आवाज उठाइदिनु हुनु भन्न विनम्र अनुरोध गर्दछु। यो कुरा चाहिँ जसरी पनि उठाइदिनुपर्छ र चाहिँ आज चाहिँ हाम्रो देश यो अवस्थामा पुग्नुको कारण भनेको यही दलाल मात्र हुन् के। यही दलालको कारणले गर्दा आज चाहिँ यो देशको स्थिति हामी युवाहरू रात दिन रुनुपर्नेको, आफ्नो घरमा शान्तसँग बस्नु नपर्ने अवस्था सिर्जना भएको हो। तपाईँहरूले चाहिँ आजसम्म चाहिँ यो पत्रकार मित्रहरूले के हेरेर के न्युज बनाउनुहुन्छ यो विषयमा खरो आवाज उठाएर यी भूमाफियाहरूलाई, यी दलालहरूलाई, यी तस्करहरूलाई, यी देश बेचुवाहरूलाई, यी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामी युवाको पसिना चाहिँ खुन रगत पसिना चुस्नेहरूलाई चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन र यिनीहरूको विपक्षमा आवाज उठाइदिनुपर्छ भन्ने विनम्र अनुरोध गर्दै चाहिँ सबै एकजुट भएर चाहिँ आफ्नो आवाज उठाइदिनु होला र देश विदेश परदेश जता भए बाट भए पनि युवाको एउटै आवाज उठाएर चाहिँ यी दलाल र भ्रष्टहरूलाई चाहिँ ठेगान लगाउनुपर्छ भन्ने मेरो एउटै धारणा राख्दै तपाईँहरूबाट नमस्ते, बिदा हुन्छु।
साथीहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासङ्घको केन्द्रीय महासचिव दीपक विशी। विगत 10-15 वर्षदेखि हामी विदेशमा फँसेका अलपत्र परेका युवा युवतीहरूलाई उद्धार गर्छौँ र विदेशमा गइसकेपछि पनि मरिसक्दा पनि लास उद्धार गर्नुपर्छ, नेपाल सरकारले ल्याउँदैन र त्यो लासहरू पनि हामीले उद्धार गर्दै आइरहेका छौँ। र सर्वप्रथम त यो प्रेस मिट को पहलकर्ता र यो जुन आन्दोलनको नेतृत्व गर्ने जुन आँट गर्नुभयो त्यसको निम्ति म पीडित प्रकाश रावलप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पीडित प्रकाश रावलले जुन लाखौँ युवाहरू आज काठमाडौँको गल्ली गल्लीमा दलालहरूले ठगेर, मानव तस्करहरूले ठगेर झुन्डेर मर्नु कि बाँच्नु घरै जान नसक्ने परिस्थितिबाट गुज्रिराखेका युवाहरूको मलम बनेर, आशाको केन्द्र बनेर जसरी तपाईँले जुन आँट गर्नुभयो त्यो आँटप्रति म सल्युट व्यक्त गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु, जो ठगेका, मानव तस्कर गरेका, लुटेर खाएका जुन खालका मेन पावर व्यवसायीहरू छन् ती मेन पावर व्यवसायीहरूले बुझे हुन्छ, आफ्नो जीवन हत्केलामा राखेर ऋण काटेर र सारा पैसा ब्याजमा खोजेर ल्याएको पैसा बुझाएर ठगिएका प्रकाश रावलहरूलाई ज्यानको परवाह छैन। ज्यानको परवाह तिमीहरू जस्ता मेन पावरहरूले अब गरे हुन्छ। तिमीहरूलाई लाखौँ युवाहरूले अब घर घरबाट थुतेर कारवाही गर्ने परिस्थिति सिर्जना भइसकेको छ। किनकि आज फ्री भिसा फ्री टिकटको नाममा आज लाखौँ रुपियाँ लुटेर कारोबार गर्ने तिमीहरू अनि प्रकाश रावलहरूलाई ज्यान मार्ने धम्की दिने। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घले यति मात्रै भन्छौँ, तपाईँ हजारौँ युवाहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई साम दाम दण्डभेद सबै प्रयोग गर्न हामी आउँछ। हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मन पावरहरूले कुकुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता 100 ग्रुप चलाएका छन्, कस्ता कस्ता पाकेट माराहरू लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्। घरहरूमा बस्न पल्केकाहरूलाई, किर्ना जस्ता मोटाएकाहरूलाई अब सडकमा पसाएर तिमीहरूका रगत छत्ता छुल्ला पार्ने गरी युवाहरूले नगरेसम्म नकुटेसम्म तिमीहरूलाई कठाला समातेर कालो मोसो नदलेसम्म यो देशको पीडितले न्याय पाउनेवाला छैन। र यो देशका मेन पावरहरूको अवस्था कस्तो छ र मेन पावरको नाममा कन्सल्टेन्सीको नाममा जसरी ठगी गरिन्छ, एकजना दलालले डिल गर्छ, अर्को मान्छेको खाता नम्बर दिन्छ र त्यसरी आज युवाहरूले खोज्दाखेरि न खातावाला मान्छे भेटिन्छ न दलाल भेटिन्छ र एउटा मेन पावरमा सयौँ दलालले त्यही टेबल देखाएर त्यही मेन पावरको सेटिङमा जसरी युवाहरू ठगिएका छन्। म युवाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो प्रकाश रावलजीको नेतृत्वमा जो युवाहरू जोड्नु भएको छ, तपाईँहरू हजारौँ युवाहरूले अब एउटा चाहिँ पुरै ग्रुप गर्नुहोस्, अब क्याम्पेन गर्नुहोस्। हामीसँग 3-4 हजार हाम्रो सदस्य छ ट्रेड युनियनको। हामी कुनै पार्टी जिन्दाबाद र मुर्दाबाद भन्न हामीलाई जरुरी छैन, मात्रै वैदेशिक रोजगारीको नाममा ठग्न पल्केकाहरू, लुट्न पल्केकाहरू र तपाईँहरू वैदेशिक रोजगारीको नाममा ठगिएको युवाहरूको पक्षमा हामी कानुनी लडाइँ लड्नुपर्ने हो कि अथवा सडकमा रहेर चाहिँ सडक सङ्घर्ष गर्नुपर्ने हो कि, त्यो सबै अनुभवहरू हामीसँग छन्। र यी मेन पावरवालाहरू जो तपाईँहरूलाई ठगेका मेन पावर भनेको भन्नुभएको छ, यो मेन पावरवाला घरको घर कहाँ कहाँ छ, यिनीहरू कहाँ कहाँ बस्छन् र यिनीहरू लुटपाट गरेर यिनीहरूले मोजमस्ती गर्ने ठाउँ कहाँ कहाँ छ, हामीलाई सबै कुरा हामी निगरानी गरिरहेका छौँ। त्यसकारण तपाईँहरूको आन्दोलनमा थप सपोर्ट साम दाम दण्डभेदसहित हजारौँ युवाहरूसहित हामी तपाईँहरूको आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। तर तपाईँहरू आन्दोलनबाट नहट्नुहोला। यी फटाहरूले चाहिँ के गर्छन् भने तपाईँहरूभित्रै फुटाउन राज गरेको नीति अवलम्बन गर्छन्। भोलि
मेन पावरका पक्राउ पुर्जी 8 महिना 10 महिना अगाडिबाट मेरो हातमा छन् यहाँ है। यो पक्राउ पुर्जी मात्र कागजी पानामा सीमित छ। यदि यो पक्राउ पुर्जीको भ्यालु छैन भने वैदेशिक रोजगार र यो सर्वोच्च अदालतको पनि मैले यहाँनिर काम देखिनँ। र अघि मैले बजारमा पाएको बुक यो हो, पूर्व डिएसपी गोविन्द पन्थी उहाँहरू जस्ता 4 जना डिएसपी मात्र नेपाल सरकारको निकायमा राखिदिने भने कसम खाएर भन्छु एकजना बाँकी रहँदैन। हामीले धेरै खबर देखेका छौँ। यत्तिकै उहाँ चाहिँ पुरस्कृत हुनुभएको होइन। मैले उहाँको धेरै यो बुक चाहिँ अध्ययन गरेको छु, यो बजारमा पाएको थिएँ। र यो सर्वोच्च न्यायाधिकरणबाट आएको फैसला बुक र यहाँमा यति फाइल छ, यसमा वैदेशिक रोजगारबाट आएका फाइलहरू हुन्। यो समाप्त। मसँग अब यो सत्य तथ्य मसँग अहिलेसम्म कन्ट्याक्टमा आएका अब सबैको नाम पारौँ कि के गरौँ? यहाँ चाहिँ फरक फरक मेन पावरका नै यो मैले फोटो यो तपाईँले फोटो खिचेर पनि लिन सक्नुहुन्छ। फरक फरक मेन पावरका नम्बर लिएको छु, एउटै मेन पावरका होइन। मलाई टिकटक, मेसेन्जर, भाइबर, युट्युब कमेन्टबाट मैले सम्प्रेषण गरेका नम्बरहरू नि र यहाँ चाहिँ एक नम्बरबाट मैले पछि चाहिँ स्रोत खुलाएर यसरी लेखेको छु, खिच्नु होला।
राइट भने चाहिँ अब तर अहिले चाहिँ पछिल्लो अवस्थामा राइट
अनि 1 नम्बरदेखि 13 नम्बरसम्म यहाँ छ फरक फरक मेन पावरका, मैले दोहोऱ्याएर लेखेको छैन। त्यसै गरी 21 नम्बर यहाँ छ, त्यसै गरी
पैसा खाने माध्यमहरूलाई बनाउने
28 छ, त्यसै गरी 31 छ। मैले एकैजनाले नभ्याएको कारणले मैले यो चाहिँ यस्ता हजारौँ पीडितहरू मसँग जोडिएका छन्, मैले ग्रुप बनाएको छु। म यहाँबाट के भन्न चाहन्छु भने अघि उहाँ सरले चाहिँ पत्रकार साथीहरूले पनि न्युज लुकाउने कुराहरू भन्नुभएको छ, तर मैले बुझेको कुरा यो के हो, मैले बुझेको कुरा र मैले अध्ययन गरेको कुरा के हो भने पत्रकारिताको विषयमा मैले पनि 2 वर्ष काम गरेको थिएँ, रिपोर्टिङ गरेको थिएँ रेडियो सोसाइटी अछामबाट। पत्रकार यस्तो हुनुपर्छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाभन्दा पछिको चौथो अङ्ग भनेको पत्रकार हो। मैले बुझेको देशलाई न्यायपालिकाले, व्यवस्थापिकाले र कार्यपालिकाले सुधार्न सकेन भने नेपालको पत्रकारिताले सबै तहलाई साइड लगाएर जनताको आवाज बन्ने पत्रकारिता हो भन्ने मैले यो चाहिँ बुझेको हो। यो पत्रकारको दायित्व हो। पत्रकारले हामी जस्ता पीडितको आवाज कहिल्यै पनि लुकाउँदैन। मैले बुझेको यति हो, उहाँहरूले हाम्रो आवाज लुकाउनु हुने छैन भन्दै यसभन्दा पछि।